उठेर नाच्ने भिडियो।
नाच्ने हो ल।
नमस्कार यहाँहरू सबैजनालाई। हामी चाहिँ दिदीको घरमा जाँदैछौँ। भान्जीले एसईईमा राम्रो अङ्क ल्याएर उत्तीर्ण भएकोले बधाई दिन अनि खुसीयाली मनाउन भनी हामी सबै परिवार जाँदैछौँ।
सबैजना खुसी हो आज?
दिदी चाहिँ माइतीहरूलाई खानेकुराहरू दिनका लागि एकदम हतारमा हुनुहुन्छ। भिडियो चाहिँ निकै नै पारिवारिक हुनेछ। यहाँहरूले हेर्न रुचाउनु भयो भने चाहिँ मात्रै हेर्नु होला है त।
के भन्छ? उसले जिम्मा म आउँदैन भनेर दिदी त बाहिर कुद्या कुदै गर्छ। सुन न, हेर्नु तिम्रो ड्रेस मिल्ने रहेछ नि त। ल हाँसेर सबैजना छोरी सके अरे भने सधैँ यसरी भेटघाट गरेर म होइन।
हुन्छ नि दिदी। कहाँ पछाडितिर पुगेछ।
भान्जीको यो सफलतामा हामी मावली परिवार अत्यन्तै खुसी छौँ। भान्जीलाई अझै सफलता मिल्दै जाओस्, हामी सबैको शुभकामना।
भिडियो हो? ल, उठेर नाच्ने भिडियो।
नाच्ने हो ल। खै खै
मारे भित्र ज्वाइँ साहब रिसाउनु होला, म त एकछिन भित्र गएँ।
एकछिन यो पनि देखाउनुहोस् न एकछिन।
कुन?
यो एकछिन। म पर्सन्छु। या हेलो एभ्रिवान, म हो जिनियस सिस्टर। यहाँ मोटो छ या केटी।
8 गर्लफ्रेन्ड।
8 गर्लफ्रेन्ड रे। उनीहरूसँग उसँग त नि 12 त जिएफ बिएफ छ, बिए।
हो कहिले?
ल ल हामीसँग फाइट खेल्नुहोस् न त।
जिनियस यहाँ।
के गरेको छु?
जिनियसको बहिनीको नाम के हो?
जेन्टी सिस्टर।
ठ्याक्कै फोटोकपी सोनुको उतै श्रद्धाको बहिनी भन्नु सक्छ।
रमेशसँग बस्नु पर्ने त ऊ हो नि त।
दिदीभाइको यो रमाइलो हेर्दाखेरि झनै मलाई रमाइलो लाग्यो।
खोइ जेन्टिल।
है मम्मी है, त्यहाँ ऊ पर सरपट्टि छ अनि त्यो
खोइ त।
ए त्यो भुइँमा बस्नु हुँदैन छोरी, त्यसको चप्पल छैन होला। ए त्यही लगेर।
हुन्छ।
हेम भाइ, हामी कहाँ आएको छौँ आज?
आज यो ठाउँमा भन्थ्यो भाउजू।
ठाउँको नाम?
जापान हो भाउजू।
यो हाम्रो नेपालको जापान भनौँ न, होइन? जापान जस्तै राम्रो रहेछ साँच्ची नै। नेपालमा पनि यस्तो धेरै ठाउँहरू राम्रो राम्रो छ है बस्नको लागि।
घरहरू राम्रो रहेछ भाउजू। सबै एउटै डिजाइनको।
अब देवर बाबुलाई चाहिँ टिकटकको लागि एउटा भिडियो खिच्न लाउनु पर्यो, हेर्नु होला है त।
छैन भाउजू।
हामी चाहिँ यहाँ दिदीको घर वरिपरि हेरेर एकदमै रमाइरहेका छौँ। वरिपरिको हरियाली अनि काठमाडौँको भिडभाडबाट हामी अलिकति हुन त पर हामी जाँदाखेरि एकदमै रमाइरहेका छौँ। बच्चाहरू एकदमै खुसी भएका छन्, एकदम खुल्ला वातावरणमा रमाइरहेका छन्। उनीहरूलाई त आमामा कति धेरै आएको त हौ एउटै लटमा।
But you are in my roots, blood. So you are also a buffalo.
उनीहरूको फोटो ग्रुपै हो नि। यहाँ त राम्रो आएको। टिकटक प्यारीहरू पनि यहाँ खिचेर बनाउँछ।
म चाहिँ भन्नु खोजेको के बहिनी, हाम्रो दिदी भेनाजु राजा रानी जस्तै हुनुहुन्छ अरे, कस्तो हुनुहुन्छ
तिमीहरूको माया नै सबभन्दा ठुलो, म त त्यही भन्छु, परिवारको माया नै
सबभन्दा ठुलो त्यही हो।
होइन?
सबभन्दा ठुलो। हाम्रो आमा बुवाहरू नभए पनि हामी जहिले यसरी, त्यही भएर बच्चाहरूलाई
हँसिलो के
भेट्न पाऊँ सधैँ खुसी हुन्छ, त्यही त नि।
चिनाउनु पर्छ भनेर मैले हामी पनि कति नै बाछौँ र।
हो नि दिदी।
म बिहा हुँदाखेरि यो फोटो देखाउनु भएको थियो कि मलाई।
हजुर
यसमा त्यो एल्बममा छ कि यो फोटो।
हजुर
यसले गर्दाखेरि यो मैले एसएलसी दिएपछि बनाएको यो
कहाँ फुर्सद छ नि।
ए यो पहिला कस्तो पेन्टिङको है दिदी?
पहिलाको एसएलसी सकेपछि
दिदीले पनि यस्तो बनाउनु हुन्थेछ है, मैले पनि बनाएको थिएँ।
मैले नि बनाउँथेँ नि यस्तो त,
कस्तो मनपर्छ त्यतिखेर सबैले।
व्हाइट कपडामा होइन, यस्तो झल्लर सिरानीको खोल, यो बेड कभर।
छोरी गुफा राख्दा हेर त प्रभा, गुफा राख्ने बेला
भान्जीको गुफा राखेको बेलामा खिचेको फोटो। यहाँ चाहिँ के रुम भन्नुभयो दिदी?
छोरीको कोठा।
ए
किन बस्ने भने त किन जाने?
म चाहिँ अहिले दिदीको घरबाट देखिने काठमाडौँ भ्यालीको भ्युज देखाउन गइरहेकी छु, इन्जोय गर्नुहोला है त। हामीहरू सबैजना फ्यामिली ग्यादरिङ हुँदाखेरि दिदी अत्यन्त खुसी हुनुभएको छ। यहाँ हेर्न सक्नुहुनेछ, दिदीले नाचिराख्नु भएको छ छतमा। यो छतबाट देखिने भ्युज हो।
अहिले चाहिँ दाइले गीत गाइराख्नु भएको छ। हामीलाई सबैलाई इन्टरटेनमेन्ट दिइराख्नु भएको छ। हामी सबै इन्जोय गरिरहेछौँ। पक्कै पनि यो साउन्डलाई चाहिँ म म्युट गर्न बाध्य छु, किनभने कपिराइट हुनसक्छ भनेर। यसको लागि म चाहिँ माफी माग्न चाहन्छु यहाँहरू समक्ष। दाइले गीत गाइरहँदाखेरि मलाई पनि गीत गाउन मन लाग्यो। अब पनि म केही समयपछि गीत गाउँदैछु, तर यो साउन्ड पनि म म्युट नै गर्छु। तर यो भ्युज हेरेर चाहिँ इन्जोय गर्नु होला है त। दिदीले भान्जीको यो सफलतामा आफ्नो खुसी माइतीहरूसँग सेयर गर्नु, गाउँदै नाच्दै हाँस्दै विभिन्न परिकार पनि बनाएर ल्याइसक्नु भएको छ। हामी अब खानाको लागि रेडीमा छौँ।
Congratulations for passing.
काटे मन परेको थियो पैसा है।
Hope you do fine in plus two.
दिदी प्लस रे औला मामाले बढाइदिनु है, ल बधाई छ।
भगवान्लाई सानो गर अनि बहिनीहरूलाई
कुन चाहिँ बहिनीलाई फर्स्ट खुवाउँछ हेरौँ त, दुइटै हातले खुवाउला
दादालाई खान मन लागिसक्यो है।
अब नभने।
फेरि।
आमामामामा।
अलिकति चढाइदिनु पहिला।
कत्रो निकाल्यो ल ल शान्ति भयो।
ओहो, सबजना केकतिर आँखा लगायो। भिनाजु किन हो त?
त्यत्रो जनताहरू छ।
जेनियस होइन
मा अगाडि आउनु।
तपाईँले मलाई त बोलाउनु भयो।